जापानमा पिआर एप्लाई गरेपछि 50% चान्स है। जापानको पिआर एप्लाई गर्नुभयो भने चाहिँ 50% चान्स छ आउने, र जापानको रातो पासपोर्ट एप्लाई गरेपछि आउने चान्स चाहिँ 90% छ भन्ने चाहिँ के कतिले सुन्नु भएको छ। आज यसको बारेमा कुरा गरौँ। सबैजनालाई नमस्कार, म जापान अनलाइनदेखि। आज म तपाईँहरूलाई चाहिँ कतिले बुझेको छैन है, कतिले बुझ्न बाँकी छ, यो धेरै कुराहरूको बारेमा आज हामी कुरा गर्छौँ। टपिक छ पिआर एप्लाई गर्दा 50% चान्स हुन्छ भनेपछि पासपोर्ट एप्लाई गर्दाखेरि 90% चान्स हुन्छ। यो भनेको त मैले अलि बुझेन है भन्ने मान्छेहरू धेरै हुनुहुन्थ्यो। यो किन यस्तो हुन्छ, के हुन्छ भन्ने कुरो चाहिँ धेरैलाई थाहा छैन कि है। त्यो भएर यसलाई चाहिँ हामी कसरी बुझ्न सक्छौँ र खानतानमा कसरी बुझ्ने भन्ने छ। पहिला हामी पिआरको बारेमा कुरा गरौँ। जापानको पिआर भनेको लगभग यस्तै 10 वर्षभन्दा माथि बसेको है, अनि त्यसपछि थोरै नेन्स्युहरू यताउता मिल्यो भने चाहिँ एप्लाई गर्न पाइन्छ है। यो एप्लाई गर्न चाहिँ पाइन्छ, तर यहाँभित्रका गुदीहरू जे हुन्छ, जो सिन्सा गर्ने हुन्छ, यो चाहिँ जो सिन्सा गर्ने मान्छेहरूले चाहिँ बल्ल भन्ने हो। त्यहाँनिर उकेचुके हुन्छ कि है। जस्तै अब मानौँ है, इक्जाम्पलमा उदाहरण दिएर हेर्छु। नर्मल्ली मैले धेरै मान्छेलाई भाइ मेरो 2 वर्ष भयो पिआर एप्लाई गरेको आएन, भाइ मेरो 1 वर्ष भयो आएन भनेर र मलाई कतिले भन्नुहुन्छ होइन। अब तँलाई भाइ किन भन्छन् भन्दा मलाई अब सानै देखेर भाइ भन्छन् कि त्यो थाहा छैन मलाई होइन। नयाँ नयाँ जो मान्छे फर्स्ट टाइम भेट्छ उहाँले पनि मलाई भाइ भन्नुहुन्छ है। ल त्यो त केही भएन, बस त्यो त्यतातिर ठुलो कुरो भएन, त्यतातिर नजाऊँ। हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ तपाईँले एप्लाई गर्नु ठुलो कुरो होइन कि है। पहिला चाहिँ जोकेन मितास्तेहरू भएको छ कि छैन है त्यो बुझ्नु पऱ्यो होइन। अनि यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि वकिलहरूले पनि आफूले पैसा पाइन्छ र अब राम्रो वकिलहरूले चाहिँ त्यस्तो गर्दैन होइन। मान्छेको जिन्सेको एकचोटि गर्ने हो, त्यो अझ अझ पैसाको लागि त्यस्तो गर्दैनन्। कुनै कुनैहरूले चाहिँ अब हुन्छ नि, अब उनीहरू पनि जबलेस भएको होला, अलिअलि यही भए पनि हुन्छ भनेर चाहिँ जोकेन मितास्ते नै भएको मान्छे पनि हुन्छ ल एप्लाई गरिदिउँ भनेर गरिदिन्छन्। त्यो चाहिँ भन्नेलाई थाहा हुँदैन कि ए मैले जापानिज बाजेलाई भनेको छु गरिदिइहाल्छ नि भन्ने हुन्छ। एप्लाई गरेर उकेचुके गरेर रसिद दियो भने चाहिँ भइगयो त एप्लाई त, अब आउने नभने त अब भगवान्को हातमा भनेर छोडिदिन्छन् है। अहिले टेक्नोलोजी है, नर्मल्ली हामी ढुङ्गे युगमा छैनौँ, जापान हो। जापानमा यो तपाईँको राम्रोसँग भन्दाखेरि चाहिँ यो इन्टरनेट 5G को जमाना छ। एकचोटि गुगल सर्च गर्नु हो भने सबै आउँछ है, जस्तै गधाले पनि बुझ्छ क्या त्यहाँनिर है। जापानमा पक्कै पनि 10 वर्ष बस्नुभयो भने चाहिँ अलिअलि गुगल हेर्न तपाईँलाई पनि आउँछ होला है। गुगल म्याप भने होइन, त्यहाँ गुगलमा लेखेका खान्जीहरू अलिअलि नर्मली सबैलाई आउँछ है। अनि अर्को चाहिँ किखाको योकेन अथवा पेजुको योकेन मितास्तेरुका दोका भन्ने छ। योकेन मितास्तेरुका दोका गर्नको लागि चाहिँ तिनीहरूले चाहिँ वेबसाइटमै लेखिरह यति यति चाहिन्छ, यस्तो यस्तो हुन्छ भनेर लेखिरहेको हुन्छ। मान्छेहरू त्यही नहेरिकन अब खान्चिकाइ भएर डकुमेन्ट पनि राम्रोसँग नबुझाइकन लगेर उकीचुकी गर्छन् है। उकीचुकी गर्दाखेरि चाहिँ उकीचुकीमा यति बिजी हुन्छ सिनागावा न्युकान, जताकतै न्युकान जहाँ पनि बिजी हुन्छ है। कुनै कुनै अब दिन खाली हुने छुट्टै कुरो, अब त्यो बिजी हुन्छ, उनीहरूले चाहिँ यताउता केही हेर्दैन, लिनुभएछ ल नर्मल्ली पेपरहरू चेक गर्छन्, भित्र के छ थाहा छैन, नर्मली चाहिन्छ जे जे चाहिन्छ त्यो चेक गर्छन्, चेक गरेर ल जाऊ बाबु भनेर एउटा उकीचुकी बाङ्गो दिन्छन्। त्यसपछि सकियो काम। त्यसपछि कुरिया छ कुरिया छ, दिनकै पोस्ट हेरो आउँदैन, आज पोस्ट हेरो आउँदैन, भोलि पोस्ट। कतिले जापानमा यो सबैले भोगेको होला नि, जबसम्म हामीले भिसा एप्लाई गर्दैनौँ त्यो पोस्ट हाम्रो त युबिनको आउँछ नि पोस्टमा, मतलबै हुँदैन, के आओस् जे आओस् मतलब हुन्न। जब भिसा एप्लाई गरेको 1 महिना हुन सुरु गर्छ त्यसपछि बिहानै हेरो बेलुकी हेरो, बिहानै हेरो बेलुकी हेरो होइन। कति बेला कति बेला त युबिन केको मान्छे देख्यो भने पनि मेरै हाकाकी ल्याएर आएको छ कि भन्ने जस्तो हुन्छ कि मनमा नै हुन्छ नि, नयाँ नल्याए होला तर पनि अब मेरै हो कि के हो के हो जस्तो हुन्छ। मलाई चाहिँ कति बेला भएको थियो भन्दाखेरि यो गाकुसेबाट वर्किङ हामीले चेन्ज गर्छौँ नि, हो त्यति बेला चाहिँ उहाँ 2 महिना भयो यार आएको छैन भिसा चाहिँ मेरो थियो थिएन चाहिँ सितेगाछसम्म गएको चाहिँ सोचेको भएको सानगाछुमा, तर पनि यार अझै आउँदैन यार, किन आउँदैन आउँदैन भन्ने हुने कि होइन। हेर्छ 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 अनि पिआर एप्लाई गरे हुन्छ मान्छेले, हेर्छ हेर्छ 1 वर्ष भयो छैन, 2 वर्ष भयो छैन, कहिलेकाहीँ 1 वर्षको बिचमा फुटुक्क आएर एउटा पेपर आइदिन्छ।
पेपर आयो लेखेपछि त्यहाँले लेखेको छ के हो का भनेर लेखेको हुन्छ, तिमीलाई त हामीले दिन सक्दैनौँ भनेर लेखेको छ। अनि ट्वा, अनि त्यसपछि हेर्छ साला मेरो नेन्सु पनि 400-500 मान छ, मजासँग ट्याक्स तिरेको छु, नेन्किन तिरेको छु, किन दिएन भन्छ। यहाँ चाहिँ एक दिन पनि तिरेर तिर्नुसँग मतलब हुँदैन, एक दिन पनि ढिला भयो ऊ भयो भने चाहिँ हामी दिँदैनौँ भनेर चाहिँ उनीहरूले यथार्थ रूपमा भनेका छन् होइन। त्यो रुलहरू थाहा नभई नभई एप्लाई गरिने, त्यसपछि दिएन भनेपछि पुम्पुर ठोक्ने है। अनि म पिआर एप्लाई गरेको छु त्यही भएर मात्र यो कम्पनीमा काम गरेको, नत्र म गर्ने थिएन, यहाँ त्यहाँ हुँ त्यहाँ भनेको छ है। कहिलेकाहीँ मसँग भेट भएर पनि यस्ता कथाहरू म सुनिदिन्छु। अनि त्यो भएर चाहिँ 50%लाई चाहिँ यसरी चाहिँ दिँदैन। भन्नुको मतलब हामीले 10जनाले एप्लाई गऱ्यौँ भने चाहिँ 5जनाको चाहिँ आउँदैन है। अनि आउने भनेको जम्मा 5जनाको भनेपछि यसमा प्रोबाबिलिटी जो आउने चान्स हुन्छ नि यसमा 50% छ। ल अर्को चाहिँ के खाकमा छ के हुन्छ भन्दाखेरि चाहिँ पासपोर्टमा चाहिँ सुरुमै तपाईँलाई दिने नदिने लगभग लगभग उनीहरूले खानतानमा उ गरिरहेको हुन्छ है, लगभग लगभग उनीहरूले फिक्स गरिसकेको हुन्छ मनमा नै। अब अफिसियल टाइपमा दिनु पर्ने डकुमेन्ट लिएर आउने मात्र सुरुमा शोधन गर्न जानु पऱ्यो। शोधन गर्दाखेरि चाहिँ तपाईँको नालीबेली सब सुनिरहेको हुन्छ। उनीहरूले एप्लाई गर्न नमिल्ने भएपछि बाबु तिम्रो एप्लाई गर्न मिल्दैन भनिदिन्छ है। अब कसै कसैको एप्लाई गरेर पनि नआउने केस चाहिँ कस्तो हुन्छ भने चाहिँ अहिले चाहिँ अब रेयर केस चाहिँ के भयो भन्दाखेरि अब सुरुमा 5 वर्ष भए पनि उकीचुकी हुन्थ्यो है। अब उनीहरूलाई त अब काम गर्न बसेको मान्छे के हो, माथिबाट रुल चेन्ज भएर आयो है। त्यसपछि डुमडुम अहिले सबैको दामे भएर आएको चाहिँ अहिलेको यो उसमा चाहिँ साइकिन आएको चाहिँ यो दाइजिनले चाहिँ अब हामी 10 वर्ष गराउँछौँ उ गराउँछौँ भनेर यिनीहरूले चुनाव जिते। चुनाव जितिसकेपछि अब यहाँ त नेपाल जस्तो होइन, फेरि नेपालसँग म कम्पेयर गरेँ होइन है, जापान चाहिँ अरू देश जस्तो होइन फेरि होइन। यहाँ चाहिँ के हुन्छ भने चुनावमा लगभग लगभग जे कुरा निकाले हुन्छन्, जो यिनीहरूले बाचापत्र गराएको हुन्छन् त्यो अनुसार चाहिँ यिनीहरूले काम गरिरहेको हुन्छन् कि फेरि अर्कोचोटि त मुख देखाउनु जानु पऱ्यो, नै भने त भोट दिँदैनन् फेरि भनेर अब उनले बाचापत्रमा जे लेखेको थिए त्यही चाहिँ अब पालना गरेका हुन् है। अनि त्यही बाचापत्र अनुसार पालना गरेर अब यिनीहरूले नयाँ रुल ल्याएको हुन्। वास्तवमा चाहिँ आउनुपर्ने है, दिनुपर्ने चान्स प्रोबाबिलिटी चाहिँ पिआरको भन्दा पासपोर्टको धेरै हुन्छ है, लगभग लगभग 90%। भन्नुको मतलब 10जनाले एप्लाई गर्यो भने 9जनाको आउँछ है, एकजनाको आउँदैन, नआउने भन्ने हुन्छ, आउन चाहिँ लगभग लगभग सबैको आउँछ भन्छ। यो आउने प्रोबाबिलिटी भनेको चाहिँ अब यिनीहरू सुरुमै चेकिङ हुन्छ है। अब यो केन मितास्तु भएको छ कि छैन भनेर सुरुमा चेक गर्छ। अब नर्मल्ली भेरिफाई गर्ने हो, डकुमेन्ट ल्याएर भेरिफाई गर्ने हो है। जस्तै अब मानौँ मेरो नेपालमा एक वर्षमा 3 महिनाभन्दा धेरै बसेको छैन भनेर शोधन गर्ने बेला भनेपछि होइन, बसेकै छैन भनेर पछि मैले भनिसकेँ अरे मुखले भनिसकेपछि पछि चाहिँ पासपोर्ट लगाउँदाखेरि बसेको रहन्छ भने ओके छ स्ट्याम्प हानिदिने हो। यहाँ चाहिँ त्यस्तो किसिमको अवसर पाइन्छ होइन, पिआरमा चाहिँ पाइँदैन है। अब त्यो भएको भएर चाहिँ हामीलाई त्यसरी चाहिँ फाइदा हुन्छ, आउने चान्स चाहिँ हल्का बढी हुन्छ अरूभन्दा, लगभग लगभग धेरै हुन्छ भन्ने कुरो एउटा। अर्को चाहिँ अब मान्छेहरू झ्याउ छ नि त फेरि पासपोर्ट एप्लाई गर्न त्यति साह्रै खानतान पनि सजिलैसँग दिन्छ भने त्यस्तो खानतान पनि छैन कि, हल्का मेन्दोक्साइ छ, त्यहाँ धाइरहनु पर्छ, जानु पऱ्यो आउनु पऱ्यो है, के के भन्छन् होइन भोटेहरूले, तिनीहरूको सब पालना गर्नु पऱ्यो, सब दिनु पऱ्यो होइन। यो सब गर्दाखेरि चाहिँ टाइम पनि लाग्छ है। त्यो भएर मान्छेहरू बिचमै छोडिदिने के, यहाँ म बनाउँदैन भनेर उ गर्ने आगिरामे गर्ने मान्छेहरू पनि हुन्छन् है। अब मलाई त लाग्छ अब यतिमा आगिरामा भयो भने त लाइफमा के गर्ने हो र भन्ने कुरो छ है, त्यो त्यतातिर नजाऊँ होइन। त्यो भएर चाहिँ खासमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पिआर भनेको चाहिँ जसले पनि लगाएर लगभग नर्मल्ली सिन्सा चाहिँ पछि हुन्छ। सुरुमा चाहिँ 10 वर्षभन्दा माथि बसेकाले जसलाई पनि लगेर डकुमेन्ट बुझाइदियो भने लगभग निन्सु 200 मान 250 मान भएको मान्छे लगेर बुझायो भने पनि किन ल्याइस् नले भन्दैन के, लिइदिइहाल्छ। पछि 1 वर्ष 1.5 वर्षपछि रिजल्ट आउँदाखेरि दामी आउने हो होइन। के काम भनेको चाहिँ सुरुमै एप्लाई गर्न यो केन मितासु भएको छैन भने चाहिँ उसले चाहिँ एप्लाई गर्न दिँदैन अथवा पाउँदैन। त्यो भएर चाहिँ यिनीहरूको क्योकारिचु हुन्छ नि, यो चाहिँ भएर हुन्छ। तपाईँले गुगलमा सर्च गरेर हेर्नु भने चाहिँ के का क्योकारिचु भनेर हाल्नु भने चाहिँ त्यहाँनिर आउँछ है। र यो चाहिँ हुन्छ नि हामीले चिस्की है, हामीले सिक्ने कुरा हामीले बुझ्ने कुरा भनेको चाहिँ अरूलाई सिकाउन होइन, अरूले उ गर्न होइन कि आफू चाहिँ स्टेबल बन्ने है, आफू चाहिँ यस्तो रहेछ होइन आफूले बुझ्ने हो कि अरूलाई होच्याउन घोच्याउन होइन, ए फलानाले यस्तो भनेको थियो उस्तातिर त्यतातिर जाने होइन कि।
होइन, हामी एउटा शिक्षित नागरिक भइसकेपछि चाहिँ यस्तो रहेछ है, गुड इन्फर्मेसन भनेको आफूले लिने होइन, अरू आफूले मन पर्दैन ऊ पर्दैन भने छोडिदिने है, यहाँ यस्तो उस्तो होइन। फेरि म पनि न्युकानको मान्छे त होइन होइन, सबै म वकिल पनि होइन, केही होइन है, मसँग आरपित गर्ने पनि होइन, मैले जे आउँछ त्यही भन्ने मैले है, मैले जे बुझेको छु, मलाई जे आउँछ, मैले जे सुनेको छु त्यही भन्ने हो है। म अस्ति एकजना आउनु भएको थियो, मैले पासवर्ड नपाउने यतिजना उतिजना भनेर भन्दाखेरि चाहिँ ए त फलानु यस्तो उस्तो भनेर आउनुभएको थियो है। त्यतातिर नझर्के, त्यस्तो सानो माइन्ड गर्ने है, त्यो हो हेर्नु है। अनि सबैले तपाईँलाई चाहिँ ढाँट्न सक्छन् कि पासवर्ड यतिजनाले दिन्छ उतिजनाले दिन्छन्, उकेचुके नै गर्दैन। अनि उकेचुके गर्ने बेलासम्म चाहिँ आफूले चाहिँ च्यान्तो योकेनहरू मितास्तु गरेको छु कि छैन होइन, सबै हेरेर बुझेर मात्र अगाडि बढ्ने हो कि। हावाको भरमा हिँड्ने होइन नि त, हावाको भरमा हेर्दाखेरि दुःख पाइन्छ नि त। अनि खाली टाइम भयो भने सर्च गर्ने, हेर्ने, बुझ्ने, यो भनेको के रहेछ कस्तो रहेछ भनेर। यत्रो 5G को इन्टरनेट छ, एउटा ल्यापटप लिनुहोस् है, इन्टरनेटमा सर्च गर्नु, मोबाइलमा भन्दा ल्यापटपमा सजिलैसँग हेरिन्छ, सर्चहरू गर्न सजिलो हुन्छ है। अब मैले यस्तो मान्छे पनि भेटाएको छु कि जापानमा 10 वर्ष बसेर एउटा ल्यापटप छैन है। अब लगभग ल्यापटपको चिसेकी छैन भने अहिले त युट्युबमै सिकाउँछ कति राम्रोसँग है। नर्मल किसिमको चलाउन सिक्नु होइन, यसरी यसरी नर्मल चलाउन जान्नु पऱ्यो, आफूलाई अपग्रेड गराउने हो कि है। जे जे हुन्छ आजभन्दा भोलि चाहिँ बेटर बनाउने हो कि, अरूलाई देखाउने गर्ने होइन कि, अरूले चाहिँ आफूलाई डोमिनेट नगरोस् भन्नेतिर लाग्ने हो कि। अब मान्छेहरू देखासेखी मात्र गर्ने होइन कि धेरै है। अब ल्यापटप पाउँदैमा ठुलो मान्छे भनेको त होइन कि, कसैले सर्च गर्नु पऱ्यो, हेर्नु पऱ्यो, उ गर्नु पऱ्यो भने चाहिँ कसैलाई भन्नु परेन कि, कसैलाई यस्तो उस्तो भनेर नानाभाती कुरा नगरिकन होइन, आफूले सरासर देख्न होइन, त्यहाँनिर राख्न सक्यो भने त पक्कै पनि तपाईँलाई पनि सजिलो हुन्छ, तपाईँको लाइफ सजिलो हुन्छ होइन, तपाईँको फ्युचर चाहिँ राम्रो हुन्छ जस्तो चाहिँ लाग्छ है मलाई चाहिँ। अब बाँकी चाहिँ अब भगवान्को भरोसा। हस्, thank you, bye bye.